नमस्ते जेरो, सबै सन्चै आरामै हुनुहुन्छ होला है। आज चाहिँ हाम्रो प्लान चाहिँ ब्यान्डमे सर्ने हो। अनि हामी चाहिँ कार पार्क चाहिँ यहाँ टक्क यता यता पर दिदीहरू र नानी उभिनु भएको छ, पर पार्क गरेर हामी चाहिँ यता निस्किन लागेको। ब्याग स्याग बोकेर रेडी भएर सेल्फी स्टिक उचालेर सबै रेडी। अनि दाइ रेडी?
ल रेडी रेडी एकदम अब सुरु है, सुरु अब।
ल ब्याग बोक्नुहोस् अनि त्यसपछि जाने ल अब। अनि दाइ चाहिँ वासरुम जानुभएको थियो, अनि कार पार्क चाहिँ उता पार्क गरेको भएर ब्याग चाहिँ उता लिन जानुभएको छ। हाम्रो टोली चाहिँ यता यहाँ दिदी र दाइ चाहिँ यता आइसक्नु भयो। अनि मेरो सेल्फी स्टिक पनि कता गयो। ल रेडी हो? रेडी हो?
रेडी हो।
ल रेडी, अब जानुपर्छ। उता माथि कता खिचेर चाहिँ मेरो बुढा चाहिँ यहाँ ब्याग रेडी गर्दै हुनुहुन्छ। यता यहाँ दिदी, अनि यता चाहिँ यो चाहिँ ब्यान्डामिस भिजिटर सेन्टर लेखाएर चाहिँ यहाँ दाइ पनि यता रेडी हुँदै हुनुहुन्छ जुत्ता लाएर है।
रेडी हुनु पनि हिँडिहाल्नुपर्छ है बाटो।
अब चाहिँ जाने हो। एकछिन यहाँनिर फोटो खिचौँ होइन, यो उमा ब्यान्डामिस भिजिटरमा। स्नेकहरू चाहिँ सबै रेडी छ। अझै बिहान उठेर ससेज बोइल गर्नु बाँकी छ, अन्डा बोइल गर्नु बाँकी छ।
मैले त्यही भएर भनेको थिएँ तपाईँ के हुन सक्छ भन्ने कुरा आयो क्या।
अनि प्याक गरेर जाने बाटोमा के के हुन्छ हजुरहरूलाई म देखाइहाल्छु है त।
यो बहिनीको पैसा उता राख्दिनँ, यहीँ निकाल्नुहोस् दाइ।
यी हाम्रो टोलीहरू चाहिँ यता फेरि यहाँ के के जम्दैछ, के के जम्दैछ यहाँ हो?
घाटा होला, केही जग्गा छैन। यहाँ
त्यो फिटेको चाहिँ के हो त?
बाँसकुने मेला सुरु हुनेछ यहाँ।
ए ल एकदम रमाइलो गर्दैछौँ हामी चाहिँ यहाँ चाहिँ। यहाँ दिदीहरू चाहिँ प्याक गर्दै हुनुहुन्छ यहाँ भोलिको लागि टक्क है। ल अब भोलि के के हुन्छ हामी चाहिँ बाटोमा भेट्दै अनि हेर्दै गरौँला। हामी चाहिँ अब रेडी भइसक्यो। अनि अघि हामी त्यहाँनिर भिजिटर सेन्टरमा फोटो पनि खिचिसक्यौँ। दाइ र दिदीहरूले चाहिँ अझै त्यहाँ भिडियो लिँदै हुनुहुन्छ फोटोहरू। अनि हामी चाहिँ बुढाबुढी यहाँ। अनि यो चाहिँ सानो चिटिक्क परेको ब्रिज रहेछ यहाँनिर है। अनि ब्रिज रहेछ, मैले त्यहाँ खिचेको छैन। अहिले यो ब्रिज काटेर पारी जाने। मेरो बुढा त जहिल्यै पोजिसन रे यस्तो के कस्तो रे तपाईँको चाहिँ त्यस्तो चाहिँ होइन।
अब हाम्रो ब्यान्डामिसको पार्किङमा आइसक्यौँ।
पाक
यहाँबाट अब एक्सपेक्टेड टाइम चाहिँ हामी 5 आवर्ससम्म चाहिँ ब्यान्डामिस सबमिट गर्ने प्लान छ।
पुग्ने
तर हेरौँ
कस्तो हुन्छ होइन।
को चाहिँ कतिको हिँड्न सक्छौँ, त्यही अनुसारले हामी जानु। माथि कतिखेर पुग्छौँ।
सकाएनन् कि आउँदै हुनुहुन्छ दाइ दिदीहरू तल। अनि यता गयो भने हिमाल त देखिहाल्नुभयो हजुरले है। अब सर र जान लाको खोला चाहिँ यहाँनिर। ब्रिज चाहिँ कस्तो मजाको सानो हाइकिङ अब होइन हिँड्ने ठाउँ। गोराहरू त त्यही त हो, यस्तो राम्रो राम्रो हाइक रोडहरू चाहिँ यस्तो राम्रो बनाइदिन्छ। अनि हामी चाहिँ पुल तरेर पारिपट्टि जाँदैछौँ। ल दाइ र दिदी फोटो उठाउँछ है भन्दै हुनुहुन्छ यहाँ दाइले। हेलो है दाइ, हेलो हेलो हेलो। ल आउनुहोस् मेरो श्रीमान। यहाँ ब्रिज चाहिँ दामी अनि खोला चाहिँ तल। दाइ दिदी तपाईँहरूको के हो सुटिङ हुँदैछ क्या हो?
सुटिङ हुँदैछ।
ल अब सुरु होइन हाइकिङ चाहिँ। ल दाइ मेरो चाहिँ यहाँ सुटिङ हुँदैछ।
बहिनीको पनि सुटिङ हुँदैछ।
ल जाम होइन। आज चाहिँ कतिसम्म कति कति हो 5 मिनट चाहिँ 5 आवर चाहिँ गेस गरौँ कतिमा पुग्छ भाइ।
ओहो, हल्लिँदो रहेछ नि यो पुल।
हजुर बल्ल थाहा पाउनु भयो दाइ।
के
दाइ तर्सिनु भयो, दाइ तर्सिनु भयो। अघि चाहिँ केही थाहा नपाउने, अहिले चाहिँ तर्सेर के दाइ चाहिँ हँसाउनु।
दाइ तर्सिँदै हुनुहुन्छ त।
ब्रिज चाहिँ हल्लिँदो रहेछ अरे क्या यता पारीको ब्रिज चाहिँ।
माथि भिरमा डाँडाको उसमा त
अनि दाइ चाहिँ तर्सिनु भयो। माई माथि त सिन त यति राम्रो राम्रो छ, हजुरहरूलाई चाहिँ अन the way देखाउँछु है त। ल हामी चाहिँ 1 आवर हिँड्यौँ। यति राम्रो सिन त हेर्नु न पारिपट्टि यस्तो राम्रो यस्तो राम्रो है। दाइ दिदीहरू आउँदै हुनुहुन्छ, ल आउनुहोस्। अनि यता सिन त यस्तो राम्रो पारी छोराहरू है, यस्तो राम्रो राम्रो यति राम्रो राम्रो छोराहरू यस्तो राम्रो छ यहाँ। ल गाह्रो भएछ होइन दाइ?
ब्यान्डमेस हजुर एकदम आउँदैछ बहिनी।
हामीलाई चाहिँ गाह्रो भयो, अलिक गाह्रो गाह्रो हुँदैछ।
अब गोर्खालीको छोरा हो, नजिकै छ, नजिकै छ गोर्खालीको बुहारी छोरी हो।
ल दिदी छोरी गोर्खालीको छोरी ल ल चेस बुढा हाम्रो नानी एकदम रमाइलो पारी सिन हेर्नुहुन्छ भने त यति राम्रो यति रमाइलो छ। उकालो चाहिँ यता छ है साथीहरू, यो सर्लक्कै साह्रै उकालो पनि होइन तर एकदम राम्रो रहेछ, यस्तो मजाको रमाइलो हुँदैछ। अहिले माथि पुगेर अवश्य पर्छ होला। हाललाई चाहिँ नै छ भनौँ है साथीहरू, जानकारी गराए हजुरहरूलाई।
फर्किने बेला मात्रै हो। के हुँदैछ पार्टी हो?
गाह्रो भयो,
गाह्रो भयो, शेषै हो।
गाह्रो छ,
यहाँ अहिले सानो ब्रेक गर्दैछ पार्टीहरू, अलिकति कुनामा परेर अलिकति हावा नआउने ठाउँमा। यहाँ सबैजनाको खानपिनमा मारामार छ। यो चाहिँ बिहानको ब्रेकफास्ट स्न्याक सबै हो। बिहान ब्रेकफास्ट सानो तिनो मात्र खाएर हिँडेको,
एकदम फन्टास्टिक हुँदैछ।
स्या स्या बोकेर हिँडेर किसिम गरेको छ टोलीहरू।
अस्मिताले बनाएर
म चाहिँ खाएको अब जानेछु त्यो बाटो गएर त्यहाँदेखि माथि जिगज्याग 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 गरेर माथि डाँडातिर। हामी आएको बाटो चाहिँ धेरै तल भइसक्यो। ऊ त्यो तल उताबाट हिँडेर आएर त्यहाँबाट आएर यताबाट आएर यहाँ निस्केको है। अहिले चाहिँ यहाँ ब्रेक हुँदैछ।
जाँदैछ यहाँ साथीहरू। उहाँ यस्तो हो, यस्तो यहाँ हो। ए यहाँ बसेको हामी यहाँ तल हाम्रो गाडीहरू बसिने ठाउँ यहीँ तल हो। यसरी हो, यसरी हो, यसरी। अनि यहीँबाट आएको यसरी स्टार्टिङ पोइन्ट हो है साथीहरू। जोमसोमे पानीले
जुमसुमे बजार
हावा सरारा।
गजब हुँदैछ, गजब। आज खाएँ कि
ल बहिनी आउनुहोस् आउनुहोस्, जम्मा अब 30-35 मिनट छ भन्दैछ भाइले चाहिँ। हामी धेरै हिँडिसक्यौँ, 25-30 मिनट लाग्छ भन्दैछ। गाह्रो छ, गाह्रो छ, गाह्रो छ।
उडेर गइसक्यो माथि।
1 2 3 up।
यता पछाडि यता देखाउनु, यता देखाउनुहोस् न।
रेकर्ड पो हुँदैछ त, रेकर्डिङ भिडियोमा गएको छ होला दाइ,
हो त्यो त दामी
यसरी होइन, फेरि नै हो।
भिडियोमा गएको रहेछ दाइ। ए
कस्तो मजा आउँदैछ।
गजब छ हावा।
ल हामी चाहिँ नि आउ गेन्ने बेस भुट गेले सिमी भुइँमरे आला आला दे पार देउराली रुचिको उचुकै हा ओहो आलबाको साफु फुटाज्या मबासी दुई सबको भने ओटाको नो होइलो।
आया सिमे बुमेलाई दिएर अनि आफूले पनि खानु पर्यो होइन दाइ? आया आया गाह्रो भयो। हामी चाहिँ के अरे खाजा खान लाग्यो बिहानको। अब चाहिँ फेरि जानुपर्छ यहाँदेखि 2 घन्टा, 2 घन्टा होइन, एनर्जी लोडिङ गर्दैछौँ है हामीले।
इनर्जी लोडिङ गर्दैछ, इनर्जी क्यालोरी घट्यो, क्यालोरी टप।
ल हाम्रो चाहिँ यहाँ बाटोमा हिँड्दा हिँड्दै अन the way ढुङ्गा चढाउने चलन पनि रहेछ यो गोराहरूको एकदम ठाउँ ठाउँमा। ल श्रीमान तपाईँले पनि चढाउनुहोस् त एउटा। ल जय होस् दाई। It's okay, you can go. Thank you. ल हजुरले पनि एउटा चढाइदिन पर्यो। बुढाबुढीको तर्फबाट ल चढाउनुहोस्।
हाम्रो जलजलाको जस्तै के अरे लास्टमा चरा
जय होस्। यस्तोहरू चाहिँ ठाउँ ठाउँमा हुँदो रहेछ। कस्तो लागेर केही देखिया छैन। एक त्यो 500 मिटर पनि देखिन्न होला हामी हरायो भने।
हो
ठाउँ ठाउँमा रहेछ। ऊ माथि पनि छ एउटा, बाटैभरि राखिदिएको रहेछ कि। हाम्रो नेपालको मात्रै चलन होला भनेको गोराहरूको पनि चलन रहेछ यस्तो।
राख्ने चाहिँ यति रमाइलो। हजुर,
रोड मार्किङ गरेर चाहिँ मान्छे इनकेस हराइहाल्यो नि फलो गर्दै जान्छु नि।
फाइनली हामी चाहिँ सबमिट गऱ्यौँ स्नो ए के अरे ब्यान्डमिस। हेर्नुहोस् न, यस्तो पानी परेर वेदर चाहिँ खुलेको त छैन, तर यति रमाइलो, यस्तो राम्रो सर। हामी दिदी र मलाई चाहिँ एकदम गाह्रो भयो। हाम्रो दाइ र दिदी चाहिँ अगाडि आउनुभएको थियो, यता पानी त देखेकै छैन। यताको होला हौ, ठुलो त यताको होला। सबमिट गर्ने चाहिँ त्यो त होइन होला।
स्तम्भ त्यो हो।
अँ केयरफुल है दाइ।
ल हामी चाहिँ कति मिनटमा आइपुग्यो भने चाहिँ हामी चाहिँ खास 4 घन्टामा आइपुग्ने रहेछ, तर तल चाहिँ हामी 20 मिनट बसेको कारणले चाहिँ 4 घन्टा 25 मिनटमा चाहिँ हामी यहाँ आइपुगेर ब्यान्डेमिसको डाँडा चाहिँ स्कटल्यान्डको सबभन्दा हाइएस्ट माउन्टेनमा सबमिट गर्न सफल भयो।
फाइनली हामी चाहिँ आयो। कति मिनटमा आइपुग्यो? अँ हो, चढियो चढियो होइन।
सबै ग्रुप चाहिँ मजाले आइपुग्यो।
सबैजनालाई well done, we did it होइन।
सबै टिमलाई well done, well done सबै टिमलाई, good job, good job.
अँ गऱ्यौँ, सबैजनाले Submit गऱ्यौँ। एकदम हावा आज चाहिँ खुल्न चाहिँ खुलेको छैन वेदर चाहिँ, यस्तो कुसु लागेर हेर्नुहोस् न, नेपालको जस्तै डाँडा काँडा छ, के गर्ने।
आज चाहिँ वेदर पनि यस्तो राम्रो भएको भएर हामी तिनीहरू यहाँदेखि
ल हामी चाहिँ सबमिट गरेर यहाँ वाइन खोल्ने भन्ने प्लान हो खास। यो सबै हात चिसो हावा र हुरीले गर्दा हामी चाहिँ जाने नखोल्ने भन्दै हुनुहुन्छ, के गर्नुहुन्छ है। यहाँनिर एकदमै गाह्रो, एकदमै गाह्रो हावा र हुरी त, ओ my God, यस्तो डेन्जर। ऊ त्यहाँ हल्का देख्नुभएको छ नि पारी, त्यो चाहिँ हो सबमिट गर्ने ठाउँ चाहिँ। यस्तो हात त चिसो भएर के कस्तो गाह्रो भयो, ओ my days. म त यस्तो त कहिले नै भएको थिएन, यस्तो गाह्रो भयो यहाँनिर। ल अब वाइन टेस्ट गर्नुहुन्छ? ल ल छिटो गर्ने भए गर्नुहोस् अब, नत्र जाऊँ। ल वाइन निकाल्नुहोस् न, वाइन। वाइन निकाल्ने अनि दिइहाल्ने हो।
बहिनीले फोटो खिच्नुहुन्छ यहाँ सबै चिसोले कक्रक्कै भएको छ।
दाइ मलाई त यस्तो गाह्रो भयो नि त, मेरो त यहाँ पुरा हात त गलिसकेको छ।
हाम्रो यो वाइन यहाँको टपमा हामी
ल
यहाँ अब
सफल भए खण्डमा यसैमा यी सक्क
सक्क सक्क
सक्को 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 सक्को
होइन, यो टाढामा चाहिँ नि हाम्रो उसहरू हुन्छ, सिमीहरू हुन्छ होइन। चाहिँ यहाँ त के हुन्छ थाहा छ हाम्रो चाहिँ नि महादेवहरू यहाँ छैन, महादेव पार्वतीहरू हुन्छ यहाँ।
राम्रै बसेका छन्।
पक्का चाहिँ नि चोखो ठाउँमा चोखो उसमा बसेको हुन्छ त्यो तपमा।
गोजीभित्र हाल्नु, तातो हुने ठाउँमा राख्नु सक्नु।
त्यसैको लागि हामीले वाइन उइन गर्नु
चेस। ल दाइ तपाईँ खानु, सबै खानु खानु खानु, गुटुक गुटुक। अँ सबैजनाले गुटुक गुटुक।
उता दाइलाई
दाइलाई यता, दाइलाई यता, दाइलाई।
राम्ररी आइपुगेको सबैजना आइपुग्यो फर्केर।
अब छिटो छिटो कान्छा, ढिलो नगर।
होइन, त्यही क्यामेरा लियो गराएर तपाईँ यहाँ आउँथ्यो यस्तो।
सक्क ठोक्नु
ल सक्क सक्क दिदी। अँ
ल
ल दिदी सबैले सक्क सक्क। कान्छा यहाँ यता उ गर्नुहोस् न, म अब यहाँ उ गर्छु।
ल ल ल
ल है, ल ल ल है,
ल दोस्तो, ल ल के गर्नु लाग्यो बुढी यहाँ यत्रो जाडोमा।
ल सक्क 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 सक्क। किन यति नजिक के म यहाँ मर्नु लाग्छ, अलि टाढाबाट खिच्नु न।
लाग्यो तपाईँलाई यहाँ आउनलाई?
एकदम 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 यहाँ बहिनीहरू भयो, भाइहरू एकदम सक्सेस भयो हाम्रो यो ठाउँमा।
ल उता दाइलाई ल त।
दाइ
जम्मा 4 घन्टामा समिट गऱ्यौँ।
ल है सबैजनालाई।
अब मेरो पालो सक्क गोराले कुरा बुझ्दैन, हाम्रो भाषा बुझ्दैन, हाम्रो मान्छेहरूले चाहिँ सक्सेस होस्, हाम्रो देशले चाहिँ राम्रो होस्।
तपाईँहरूको आएको राम्रो हो। माथि सबमिट गरेर यता यहाँनिर फोटोसोटो खिच्यो है। अनि त्यसपछि हामी चाहिँ अब फर्किन लाग्यो। हावा र पानी त यस्तो, अनि हात त हेर्नु न, हात त यस्तो डेन्जर के, हात त झनै लागिसक्यो पुरा स्नो आएको जस्तै भएर के, हातहरू त चिसो भएर त्यो गाउँमा त्यो तुसारो हुन्छ, तुसारो लाग्छ नि त्यतिखेर त्यो भएको जस्तै भएर कस्तो गाह्रो भयो। यता ग्रुपहरू चाहिँ यता हुनुहुन्छ, यता चाहिँ हामीले चाहिँ यता वाइन टेस्ट गर्ने भनेर यहाँ रेडी गर्दै हुनुहुन्छ टोलीहरू चाहिँ।
हिउँदेखो पेटने
ल सर, आजको विनर घोषणा भएकोमा गोल्ड मेडल दिन नसके पनि सिल्भर मेडल दाईको हातबाट चाहिँ प्रदान हुनेछ।
सिल्भर
ल ल आउनु न यता छिटो, यो सब कसै लाउँछ क्या छिटो।
ओ ल सकेछ त।
ल चाँडो चाँडो आउनु न।
ल त जुन
यहीँनिर
आजको विनर चाहिँ के अरे नाम चाहिँ बेनिसको विनर चाहिँ हाम्रो ग्रुपमा चाहिँ यहाँ शेर्जा भयो।
हाम्रो बेन्नाबिस शेर्जा पर्नुभयो
अनि बहिनी चाहिँ सेकेन्डमा गर्दाखेरि सबैको लागि यो भाइलाई चाहिँ सिल्भर मेडल।
आजको मेडलको लागि
Silver medal.
एकदम धेरै धेरै धन्यवाद।
अनि अब त्यसको
शेर्जाले 4 घन्टामा सपिङ गर्न सक्नु पर्यो।
अब यहाँ चेन्ज गर्नु पर्यो पानी हाल्ने हो।
अब त्यही ऊबाट अब चेस गर्नु पर्यो।
ओहो, यो त कहाँ रह्यो?
अब
यो त निस्किनै छोड्यो।
यहाँ कुरा गर्दा निस्किन्छ।
यो त
दाँतले उ निकाल्नु न, त्यो निस्किन्छ होला त्यसरी। तपाईँले त्यो पावर लाउनु भयो क्या कान्छा?
होइन, यो त यो मक्केर यो यसको पुरानो भएर फुर्किसकेको छ नि।
ए त्यो पुरानो उ गरेर हो कि? ल हामी पनि यता छौँ है, यता देखेछ दाइ?
तातो तातो पानी हाल्ने त्यो हाल्नु।
देखेको उता बहिनी देखिनु बिचमा
देखेछ दिदी। हामी चाहिँ यहाँ गाह्रो भएर बेहोस भएर यहाँ के
बेहोस।
यो अहिले हो
अरे उ गर्दैछौँ,
एकअर्काले सेक्दैछु यहाँ हिटरमा
मेरो
एकअर्कालाई सेकाउँदैछौँ। यहाँनिर हिटर छ, अनि त्यही भएर यहाँ टाँसिरहेछौँ। जिउहरू त यस्तो मसल्सहरू त केही छुन लायक पनि छैन, एकदम सिक भएर
हो त्यही
यहाँ बोकेर ल्याएको मान्छे
हो, एकछिन तातो खाऊ के
हैरान भएको छौँ। कोक पनि त्यही छ होला है, कोक त एउटा बिकेन।
खै बाबुजीलाई खै
मैले खान्न, म एकछिन
कोक त एउटा बिकेको छैन। ल खानुहोस् है, ल चेस,
यी मेरो कोक हेर्नु न, यहाँ मेरो आफ्नै कोक बोकेको छु नि त।
ल यतिमै चेस।
ल चेस दाजु, ल ल चेस गर्नु अब निटमा निटमा निटमा।
ल
हो
ल चेस,
पहिले यतिकै सकाउ, यता सकाउ सकाउ
ल त भाइको विनरको नाम है। ल ल चेस जुन ल
चेस
ल चेस चेस चेस।
चेस।
गर्नुहोस् ल, चेस
शेर्जा विनरको शेर्जाको नाममा चेस, शेर्जाको नाममा,
ल। Well done boys, बुढीहरूलाई नि एकदमै लुक आफ्टर गर्नुभयो आज चाहिँ,
शेर्जाको नाममा।
तातो पानी हालेपछि त्यो थर्मसमा तातो पानी छ, तातो पानी खानु।
you guys deserve. ल अब खाना पनि एकछिनमा पकाएर खुवाउनुहुन्छ होला बुढाहरूलाई।
तिम्रो र मेरो पापको भारी बिसाउने रहेछ येशू नै चौतारी। लै लै बिसाउने